नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
मजा आएन खिच्न नि। बरु उता उता दामी भयो, जाउँ हिँड्नु उता।
माथि आएर हेर्न मन लाग्यो।
आजको मैले खिचेको फोटो अन्नपूर्ण पोस्टमा पनि जान्छ, नयाँ पत्रिकामा पनि जान्छ।
नमस्कार। ए भगवान, सबैले हात उठाएर नमस्ते गर न यहाँ पाणे हजुरबालाई। नमस्कार। यतिको जोस जाँगर त हुनु पर्यो नि, होइन? पछाडि हुनुहुने, ग्राउन्डमा हिँड्नुहुने सबैजना यता आइदिनु हुन अनुरोध गरिन्छ। यता आइदिनु होला, नसलबलाइदिनु होला र नहल्लिकन कार्यक्रमलाई साथ दिनु होला। हामी यो कार्यक्रम एकदमै छोटो र मिठो गरेर हामीले यो कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। ए हल्ला किन? पहिला सबै मिलेर बसौँ अनि मात्रै कार्यक्रम सुरु हुन्छ। ल, समस्या यताबाट आयो। हाम्रो देश नेपालभरि आज यो काम र यो कार्यले एकदमै ठुलो महत्त्वपूर्ण ठाउँ पाएको छ। धादिङ जिल्ला के हो भन्ने देखिएको छ आज। यो बोल्ने जति धादिङे रहेछ थाहा भइगयो नि। यता चाहिँ धादिङको एउटै हुनुहुँदो रहेछ। धादिङको जतिले हात उठाउँछ, एक दुईजना नुवाकोटे नि पऱ्यो त्यहाँ, कसै सरेर आएका जामनाहरू। धादिङमा बालुवा बेचेर हेर मोटाएको थियो। ठिक छ, थुतुनो पनि बालुवाकै कलरको छ है। बालुवा होस् माटो नहोस् नि अनुहार। फेरि सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू आज रमाइलो गर्ने भन्दा पनि अलिकति हामी एकदमै महत्त्वपूर्ण, एकदमै गर्व महसुस गरिएको क्षणमा छौँ र कार्यक्रमको सुरुवातमा म विशिष्ट व्यक्तिहरूको आसन ग्रहण तथा परिचयात्मक कार्यक्रमबाट सुरु गर्न चाहन्छु। यसको लागि सर्वप्रथम आसन ग्रहणको लागि बागमती प्रदेशका प्रदेश सांसद माननीय विजय सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी यस गौतम बुद्ध क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा अहोरात्र घर परिवार, आफ्नो पेसा, आफ्नो कलाकारिता, आफ्नो उद्देश्य, लक्ष्य सबैलाई एकातिर थन्काएर राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेर दिनरात लागि पर्ने कलाकार आदरणीय ताई भाउजू धुर्मुस सुन्तलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस महान अभियानका लागि दिने सहयोगी मन जो जो आउनुभयो, तपाईँले सहयोग गर्नुभएको थियो, कतिलाई गर्ने चाहना भयो, गर्नु भएन। जे होस् 21,355 रुपियाँ, 21,355 रुपियाँ डालो अभियानबाट सङ्कलन भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र सुरुवात गर्ने अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिगरी जो यो अभियानको एउटा खम्बा हुनुहुन्छ, उहाँहरूप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार आभार व्यक्त गर्दै साँच्चीकै यो धादिङ, यो बेनीघाट, यो नामै अचम्मको ठाउँ रहेछ जस्तो लाग्न थाल्यो। बेनीघाट रोराङ गाउँपालिकाबाट यस अभियानका लागि के घोषणा हुँदै होला ल भन्नुहोस् त। ल केही गेस गर्नुहुन्छ? केही गेस गर्नुहुन्छ? आदरणीय व्यक्तित्व गाउँपालिका प्रमुख पितबहादुर डल्लाकोटी हरिज्यूलाई म अगाडि आमन्त्रण गर्छु। पहिला आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आमन्त्रण गरे आउनुहोस्। यस विशाल अभियानका लागि 100 टिप्पर गिटी उहाँहरूले घोषणा गर्नुभएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। तालीमा कमी नहोस्, तालीमा कमी नहोस्। 100 टिप्पर रोडा गिटी सहयोग गर्ने घोषणा गर्ने आदरणीय बेनीघाट रोराङ गाउँपालिकाका प्रमुख लगायत त्यहाँको सिङ्गो टिम, नगरवासी, सबै समस्त आमा बुवा, त्यहाँका राजनीतिक दल, राजनीतिक कर्मीहरू सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार आभारी छौँ। 100 टिप्पर गिटी यसरी नै फेरि यहाँ आउँदैछ। यो दिन पनि अब छिट्टै आउनेछ। यही भन्दै।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल, बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू र आज यो ऐतिहासिक सहयोग विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यस अघि नै यो जनस्तरबाट निर्माण भइरहेको जनताको रङ्गशाला, हाम्रो रङ्गशाला, हामी सबै नेपालीको रङ्गशाला निर्माण अभियानका लागि गल्छी गाउँपालिकाको तर्फबाट 100 टिप्पर बालुवा दिने घोषणा भए अनुरूप आज 100वटा टिप्परको कमान गरेर यहाँ पाल्नुभएका गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू, उपाध्यक्षज्यू, आदरणीय मेरो फुपू हुनुहुन्छ। त्यसगरी हरेक गल्छी गाउँपालिकाका वडाध्यक्षज्यूहरू, नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष रामकुमार चापागाईज्यू र यो ऐतिहासिक अभियानमा हरेक टिप्परमा नेपालको झन्डा टाँसेर, नेपालको झन्डा फरफराएर रङ्गशालासम्म चाहिँ बालुवा लिएर आउने सम्पूर्ण टिप्पर चालकज्यूहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरू महान हुनुहुन्छ। यो विशाल अभियानको अभियन्ता बनिदिनु भएकोमा सबैप्रति म श्रद्धा भावपूर्वक सबैप्रति आभार व्यक्त गर्दै र विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यो महत्त्वपूर्ण निर्णय मात्रै नभएर नेपालको इतिहासमा सम्भवतः यो न भूत न भविष्य नै होला, यो विशाल अभियानका लागि एउटा जनस्तरबाट बनिरहेको रङ्गशालालाई सहयोग गर्नुपर्छ। हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ र एउटा नेपालीको अभियान हो, एउटा स्वतन्त्र अभियान हो र एउटा राष्ट्रकै सम्पत्ति बनिरहेको छ भनेर जुन प्रकारले सहयोग गर्नुभयो, गल्छी गाउँपालिका सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धादिङवासी जसले यो अभियानका लागि एकबद्धता प्रकट गर्नुभएको छ, यसका साथसाथै नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा दिने निर्णय गरेकै भोलिपल्ट काठमाडौँमा कलङ्कीमा उहाँहरूको केन्द्रीय कार्यालयमा म पुगेको थिएँ। त्यहाँ सङ्घका समितिका सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। मैले प्रस्ताव राख्ने बित्तिकै उहाँहरूले तालीले स्वागत गर्नुभयो। यो अभियानमा हामी चुक्नु हुँदैन, यो अभियानमा साथ दिएन भने हामी धेरै पछि पर्छौँ। टिप्पर व्यवसायीहरूका धेरै पीडाहरू छन्, धेरै पीडाहरूको बावजुद पनि व्यावसायिक उत्तरदायित्व छुट्टै होला, तर हामी सामाजिक उत्तरदायित्व वहन गर्छौँ। टिप्परले पनि एउटा महत्त्वपूर्ण सहयोग गरेर रङ्गशालालाई योगदान पुग्छ भने हामी कुनै पनि कुरामा नाइनास्ती गर्नेवाला छैनौँ। हामी तपाईँलाई खुलेर साथ र सहयोग गर्छौँ। यो एउटा जनस्तरबाट बनिरहेको रङ्गशाला भनेर मलाई पहिलो बैठकबाटै तपाईँहरूले दिनुभएको ऊर्जाको कारणले म यति खुसी भएको थिएँ। आज त्यो खुसी रङ्गशाला स्थलमा साट्न पाउँदाखेरि म अत्यन्तै आभारी भएको छु। साँच्चीकै म भावुक पनि भएको छु। यो अभियान मैले बारम्बार भन्ने गरेको छु, यो हाम्रो अभियान होइन, यो अभियान भनेको सिङ्गो देशको अभियान हो, राष्ट्रिय गौरवको अभियान हो। तसर्थ आज गल्छी गाउँपालिकाले धादिङ कक्ष निर्माण गर्नका लागि मात्रै नभएर सिङ्गो रङ्गशाला निर्माण गर्नका लागि यसरी साथ दिनुभएकोमा म शिर झुकाएर हजुरहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। यस्तै साथ सहयोग आगामी दिनमा पनि भइरहोस् र आफूले सहयोग गरेको रङ्गशाला कसरी बनिरहेको छ हामी यहाँहरूलाई पनि देखाउँछौँ। र केही कारणवश हाम्रो चाहिँ व्यवस्थापकीय पक्षमा चाहिँ केही कमी कमजोरी हुन गएका छन् भने पनि म क्षमा प्रार्थी छु। भोलिबाट यही ठाउँमा धनधान्यञ्चल महोत्सव 19 गतेबाट 26 गतेसम्म चाहिँ आयोजना हुँदैछ। त्यसको तयारीमा पनि हामी जुट्नुपर्ने थियो। उता कन्स्ट्रक्सनको काम पनि उत्तिकै ध्यान दिनुपर्ने भएको कारणले यहाँहरूलाई हामीले जुन हिसाबमा स्वागत गर्नुपर्ने थियो, कुनै स्वागतमा कमी भयो भने पनि म फाउन्डेसनको तर्फबाट माफी चाहन्छु। सबै वडाध्यक्षज्यूहरू, व्यवसायीहरू, अध्यक्ष उपाध्यक्षज्यू लगायत सबैले चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा आशावादी छु। त्यसैगरी टिप्पर व्यवसायी समिति नेपाल यातायात व्यवसायी महासङ्घको यहाँ उपाध्यक्ष हुनुहुन्छ, जसले बारम्बार समन्वय गर्नका लागि मलाई मद्दत पुर्याउनु भएको थियो। त्यसै गरी आदरणीय वडा नम्बर 4 को अध्यक्ष राजु अधिकारीज्यू होइन, राजु अधिकारीज्यू, जसले सुरुवाती दिनमा यहाँ उपस्थित भएर रङ्गशालाको भ्रमण गरेपछि उहाँले यहाँ हामी गाउँपालिकाको तर्फबाट केही सहयोग गर्न चाहन्छौँ, म अध्यक्षज्यू लगायत गाउँपालिकालाई प्रस्ताव राख्छु, धुर्मुसजी केही न केही सहयोग आउँछ भन्नुभएको थियो। केही न केही होइन, यहाँ आधि*बेरी नै आयो। आज 100वटा टिप्परमा एकैसाथ नेपालको झन्डा हालेर सायद राजमार्गमा टिप्पर यसरी कुदेको पहिलो नै रेकर्ड होला। यो एउटा ऐतिहासिक क्षण हो भनेर चाहिँ म भन्न चाहन्छु। र यो आज सुखद समाचार सबैतिर सम्प्रेषण भएको छ। स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको यो सत्कर्मलाई खुलेर साथ र समर्थन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद योभन्दा आत्मसन्तुष्टि र आनन्दको क्षण इतिहासमा कहिले पनि हुँदैन होला जस्तो लाग्छ। त्यसैगरी बेनीघाट रोरार गाउँपालिकाको अध्यक्ष हरि डल्लाकोटीज्यूले यहाँ आइरहँदाखेरि, यो माहौल हेरिरहँदाखेरि हाम्रो पनि केही योगदान हुनुपर्छ भनेर भर्खरै मात्रै 100 टिप्पर गिटी घोषणा गर्नुभएको छ। सायद यो 100 टिप्पर गिटी बढ्छ होला, 200 हुन्छ जस्तो मलाई लाग्छ सङ्ख्यात्मक हिसाबमा। र फेरि पनि 200वटा टिप्पर यसरी नै झन्डा हालेर आउनेछन्। मैले नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्षज्यू र यहाँ पदाधिकारीज्यूहरूलाई फेरि प्रस्ताव राखेँ, फेरि टिप्पर आउनेछ। हाम्रो गणेश दाजु हाँस्दै हुनुहुन्छ बिचरा, उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ, सबैको उत्तिकै योगदान छ। र फेरि पनि 200वटा टिप्पर यहाँ चाहिँ रङ्गशाला स्थलसम्म झन्डा हालेर आउनेछन्। र अन्त्यमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर, भरतपुर महानगरपालिकाले समन्वय गरिदिएर हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट निर्माण संयोजन गरेर यो अभियान अगाडि बढेको छ। म आज धेरै कुरा अब राख्दिनँ किनभने ढिलो भएको छ, यहाँहरू टाढा जानु छ, धादिङ पुग्नु छ। सबैलाई एउटा मिठो सन्देश लगिदिनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ फेरि पनि केही सहयोग जुटिरहेको कुरा चाहिँ अर्जुन भूषाल भाइले भनिसक्नु भएको छ। यो सहयोग हामी रिसिभ गरिसकेपछि रङ्गशाला स्थलमा हामी यहाँहरूलाई लिएर जानेछौँ, रङ्गशाला कसरी बनिरहेछ देखाउनेछौँ भन्दै अन्त्यमा यही 19 देखि 26 गतेसम्म हुन लागिरहेको धनधान्याञ्चल महोत्सव, जो चाहिँ यसको संयोजक माननीय विजय सुवेदीज्यू हुनुहुन्छ, त्यसै गरी विभिन्न सिङ्गो चितवन जिल्ला लागेको छ, सबै राजनीतिक दल यसमा जुट्नु भएको छ, सञ्चार कर्मीज्यूहरू लगायत सबै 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 क्षेत्र तह तबकाका व्यक्तिहरू यो रङ्गशाला बनाउनका लागि धनधान्याञ्चल महोत्सवको तयारीमा हुनुहुन्छ। यसको चाहिँ तयारी अपुरै छ, सम्पन्न आजै बेलुकासम्ममा हामीले गरिसक्नु भएको पर्ने भएको कारणले म अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।